10 खेलाडीमा समेटिएको ग्रानाडालाई पराजित गर्दै रियल म्याड्रिड स्पेनिस ला लिगामा शीर्ष स्थानमा उक्लिएको छ। आइतबार राति भएको खेलमा रियलले ग्रानाडालाई 4-1 गोल अन्तरले पराजित गरेको हो। रियलको सहज जितमा Marco Asensio, Nacho Fernandez, Vinicius Junior र फर्लान मेन्डीले एक एक गोल गरे। घरेलु टोली ग्रानाडाका लागि लुइस जाभियर सुआरेजले एक गोल फर्काए। खेल सुरु हुन अघि नै ग्रानाडाका प्रशिक्षक रोबर्ट मोरेनोले बेन्चमा रातो कार्ड पाउँदै दर्शक दीर्घामा पुगेका थिए। खेलको 67 मिनेटमा मिडफिल्डर मोन्चुले सिधै रातो कार्ड पाउँदा ग्रानाडा 10 खेलाडीमा सीमित भयो। जितसँगै रियलले रियल सोसाइडलाई पछि पार्दै शीर्ष स्थानमा उक्लिएको छ। 13औं चरणको खेल सकिँदा 30 अङ्क बनाएर मड्रिड तालिकामा पहिलो स्थानमा छ। सोसिडाड 29 अङ्कसहित दोस्रो स्थानमा रहँदा सेभिल्ला 28 अङ्कसहित तेस्रो स्थानमा रहँदा 26 अङ्क बनाएको एथलेटिको मड्रिड चौथो स्थानमा रहेको छ। रियलसँग पराजित भएको ग्रानाडा भने रेलिगेसन जोन नजिक छ। 11 अङ्क बनाएको ग्रानाडा 17औं स्थानमा रहेको छ।